आज 2082 साल वैशाख महिनाको 1 गते सोमबार। अहिले म यो काठमाडौँको चाबहिलमा छु र यो चाबहिलको व्यस्त सहरमा यो एउटा आकाशे पुलको जुन मैले गाईघाटको त्रियुगा नगरपालिकामा पनि बन्नुपर्छ, गाईघाटको गाईचोक या बिपी चोकमा यस्तै पुल आवश्यक छ भनेको छु। त्यस्तै यो व्यस्त सहरहरूलाई विकसित सहरहरूमा चाहिने पूर्वाधारहरूको अवलोकन गर्दै गर्दै आज म यो एउटा घुम्ती शौचालय हेरिरहेको छु। यो चाबहिलको व्यस्त सडक हो र यो व्यस्त सडकमा जो कोहीलाई पनि शौचालय लाग्न सक्छ, त्यसको लागि एउटा विकल्प छ। यो चाबहिलको व्यस्त सहर व्यस्त सडकमा यो चाबहिल चोक हो र यहाँ एउटा सार्वजनिक शौचालय छ। म यो शौचालयलाई केही त गर्न खोजिरहेको छु। यो खालको शौचालय उदयपुर जिल्लाको सदरमुकाम गाईघाट त्रियुगामा कहाँनिर जरुरी छ? यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 वडा कार्यालयले नारीको लागि नारीको सहुलियतको लागि राखेको शौचालय म हेर्छु। एकछिन ल भाइ, दिशा यस्तो सुविधा रहेछ, हेर्छु। यस्तो रहेछ ल भाइ, यस्तो रहेछ शौचालय। यो चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 चाबहिलले वडा कार्यालयले यो नागरिकको लागि सहुलियतको लागि यो राखेको रहेछ महिला पुरुषलाई। दाजु, यो शौचालय राखेको कति भयो?
यो 2 वर्ष भयो।
2 वर्ष। 2 वर्षभन्दा अघि चाहिँ थिएन यहाँ
थिएन, केही पनि थिएन।
है। कति मान्छेले दैनिक रूपमा सेवा लिन्छ?
200-250,
200-250। कतिसम्म कलेक्ट हुन्छ यो पैसा?
त्यही त 2000 2500।
2500। अनि यो ड्रमहरू कति कति दिनमा यो सफाइ गर्नुपर्छ?
यो सफाइ भनेको तपाईँको 4 दिन 5 दिन क्यापेसिटी हेरेर।
ए, त्यसको सफाइ गर्नुहुन्छ, त्यसले लान्छ है 4 दिन 5 दिनमा। अनि यसलाई बनाउन कति लागत लाग्यो थाहा छ तपाईँलाई?
खै त्यसै वडामै गएर सोध्नुपर्छ कि।
वडालाई है। 2 वर्ष भयो है बनाएको होइन? राम्रो लाग्यो कि? मेरो सहर गाईघाट भन्ने सुन्नु भएको छ?
सुनेको नि अब नेपालको मान्छे गाईघाट किन।
त्यहाँ पनि हामीले पनि यस्तै सोचिरहेको छौँ कि राख्ने भनेर। म
होइन, यस्तो भयो धेर खर्च लाग्दैन, जग उठाउनु परेन, सिमेन्ट चाहिएन, केही चाहिएन, सरसफाइ गर्न सजिलो।
हेर्नु त राम्रो पनि हुँदो रहेछ। म वडा अध्यक्षसँग अहिले नम्बर सोध्छु है। यता मान्छे गएको छैन होइन? गयो मान्छे?
छैन जानुभएको।
म हेरेँ ल। यो चाहिँ मैला रहेछ यहाँ पनि। ए ल, चाबहिलको व्यस्त सहरमा चाहिँ यो गाईघाटमा पनि हामीले यस्तै खालको शौचालय राख्न चाहिँ खोजिरहेछौँ। यो पिपल चोकमा या गाईघाटको मेन चोकमा कहाँ सहुलियत हुन्छ? भेहिकल हुँदो रहेछ। यो ट्रक या यो बनाएकै है, यस्तो पाउँदैन नि होइन?
होइन, यहीँ बनाएको हो यो।
र त मतलब यसकै प्रयोजनको लागि फाइदा हुँदो रहेछ हौ यार।
कहाँ हो?
यो खालको शौचालय चाहिँ हामीले गाईघाटको पिपल चोक या मेन चोक कतै साइडमा राख्न पाए धेरै जग्गा पनि नलाग्दो रहेछ र एकदम सहुलियत र सफा पनि हुने र नागरिकलाई सुविधा पनि हुने। मैले आज हेरिरहेको छु यो खालको शौचालय बनाउनुपर्छ भने यो काठमाडौँको यो काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 7 चाबहिल चोकमा यो खालको शौचालय चाहिँ राख्न पाए सुविधा हुन्छ। धेरै जग्गामा नचाहिँदा थोरै जग्गामा हुँदो रहेछ। अब विकसित सहरको लागि के के चाहिन्छ पूर्वाधार भन्ने कुरा हामी जस्ता सचेत नागरिकले सोच्नुपर्छ, जरुरी छ। आफ्नो सहरलाई सफा सुन्दर हराभरा बनाउन र नागरिकलाई नगरवासीलाई सेवा दिनको लागि चाहिँ के के अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यही अपनाउनुपर्छ। त्यही अनुसार उनीहरूले निकै भिड छ।
2500 पैसा पनि उठ्दो रहेछ। यो खालको ड्रम राखेको रहेछ। परिकल्पना गर्दैछौँ। विकसित सहरहरूमा सुविधा सम्पन्न थप्ने, सुविधाहरू थप्ने क्रममा जस्तै गाइघाट बजारमा अहिले यो मेन चोक या बिपी चोकमा चाहिँ यही खालको आकाशे पुल मैले परिकल्पना गरिरहेको छु, त्यो पनि राख्ने हामी तयार छौँ। योभन्दा अगाडि ट्राफिक लाइटको कुरा पनि हामीले गऱ्यौँ र अहिले राख्यौँ र अब गाईघाटमा एउटा यो सार्वजनिक शौचालय यही खालको परिकल्पना गरिरहेको छौँ हामीले। नरवासीलाई सेवा दिनको लागि, बजारमा आउने मानिसहरूलाई आपतकालीनको लागि सार्वजनिक शौचालयको परिकल्पना गर्छौँ र थोरै जग्गामा पनि हुने यो खालको हामीले सोचिरहेको छौँ।